आज तपाईँको बिचमा चाहिँ आदरको विषयमा बोल्न चाहन्छु। आदर चाहिँ एउटा विश्वासीको जीवनमा कतिको महत्त्वपूर्ण छ त? सुन्नुहोस् है त, आदर चाहिँ एउटा विश्वासीको जीवनमा कतिको महत्त्वपूर्ण छ त? आदरले चाहिँ विश्वासीको जीवनमा के गर्दछ त? त्यो कुरालाई हामी हेर्नेछौँ। आमेन। अधीनता, सबमिसिभ भन्छ, अधीनता होइन। अधीनता चाहिँ एउटा विश्वासीको जीवनमा एकदमै महत्त्वपूर्ण कुरा हो। अनि धेरै मान्छेले के चाहन्छ भन्दा डबल अभिषेक चाहन्छ। धेरै मान्छेले धेरै माथि पुग्नु चाहन्छ, तर धेरै मानिसहरू पुगिराखेको हुँदैन। कति हामी देखिराखेका हुन्छौँ, सेवाकाई गर्ने मान्छे पनि धेरै छिटो सेवाकाईमा फड्का मार्न चाहन्छ। धेरै मानिसहरू प्रभुको बोलावट पाइकन सेवाकाईमा आउँछन्। कतिचोटि उनीहरूले अगमबाणीहरू गरिराखेको हुन्छ, कति सुरुमा इफेक्टिभ तरिकाले एकदम प्रभावकारी ढङ्गले सेवाकाई गरिराखेको हुन्छ, अन्तिममा उनीहरू चुकिराखेको हुन्छ। कति त मैले यस्तो देखेको छु, सेवकाईबाट पछि हटेको, सेवकाईलाई छोडेको मैले धेरै प्रचारकहरू, धेरै प्रभुले महान रीतिले चलाएको व्यक्तिहरू पनि देखेको छु। सुन्नुहोस्, अनि हरेक के कारणले गर्दाखेरिमा ती सब भइराखेको थियो भन्दाखेरिमा चाहिँ मेन भनेको चाहिँ अधीनताको कमी। जब जब तपाईँ र म एकदमै आत्मामा अगाडि बढिराखेका हुन्छौँ, हामी हरेकलाई अधीनतामा बस्नको निम्ति एकजना प्रभुको असल छोराको आवश्यकता पर्दछ, प्रभुको एउटा असल जनको आवश्यकता पर्दछ। अनि हामी हरेक जति पनि सेवकाई गर्न चाहन्छ अथवा प्रभुको काम गर्नु चाहन्छ, हरेकले के चाहन्छ भन्दा डबल अभिषेक भन्छ। के भन्छ? म यो पास्टर जसरी बोल्न चाहन्छु, यो व्यक्ति जसरी म बोल्न चाहन्छु, हरेकले भनिराखेको हुन्छ। तर म के बताउन चाहन्छु भने त ती सबैको जीवनमा देखिराखेको हुँदैन। हामी एउटा बाइबलको खण्डलाई हामी हेर्नेछौँ यो समयमा। दोस्रो राजा 2:2 तल हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, एकदेखि नै म पढ्दै जान्छु। यहाँ यसरी लेखिएको छ, जब परमप्रभुले आँधी बेहोरीद्वारा एलियालाई स्वर्गमा उठाइ लानै आँट्नु भएको थियो, तब एलिया र एलिसा गिलगाल छोडेर बाटोमा गइरहेका थिए। तब एलियाले एलिसालाई भने, तिमी यहीँ बस, परमप्रभुले मलाई बेथेलमा पठाउनु भएको छ। तर एलिसाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्छु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू बेथेलमा झरे। बेथेलमा अगमवक्ताहरूको दलले एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुनेछ भनी के तपाईँलाई थाहा छ? एलिसाले भने, हो, मलाई थाहा छ, तर यस विषयमा केही नभन। तब एलिसाले तिनलाई भने, एलिसा, तिमी यहीँ बस, परमप्रभुले मलाई एरिहोमा पठाउनु भएको छ। अनि तिनले जवाफ दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्छु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू त्यहीँ गए, एरिहोमा गए। एरिहोमा अगमवक्ताहरूका दलले एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुनेछ भन्ने तपाईँलाई थाहा छ? तिनले भने, हो, मलाई थाहा छ, तर त्यस विषयमा केही नभन। तब एलिसाले तिनलाई भने, यहीँ बस, परमप्रभुले मलाई एर्दन नदीमा पठाउनु भएको छ। अनि एलिसाले जवाफ दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्छु, म तपाईँलाई छोड्ने छैन। त्यसैले ती दुवै अघि हिँडे। आमेन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु कि यहाँनिर चाहिँ एउटा अचम्मको यहाँ तिनवटा कुरा हामी यहाँ देख्न सक्दछौँ। त्यो चाहिँ के कुरा भन्दाखेरिमा चाहिँ परमेश्वरले चाहिँ एलियालाई चाहिँ उठाउन खोज्दै हुनुहुन्थ्यो। एलिया चाहिँ उठाइन खोज्दै थियो, परमेश्वरले उठाउन लागिराख्नु भएको थियो। अनि त्यस पश्चात चाहिँ एलियाले चाहिँ एलिसालाई भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दा, मलाई परमेश्वरले बेथेलमा पठाउँदै हुनुहुन्छ, मलाई छोडेर जाऊ। सुन्नुहोस् है त, के भन्दै हुनुहुन्छ त? परमेश्वरले चाहिँ मलाई चाहिँ बेथेलमा लान खोज्दै हुनुहुन्छ, मलाई छोडेर जाऊ।
मलाई छोडेर तिमी जाऊ। अनि बेथेल भनेको चाहिँ हाउस अफ गड, जहाँ जहाँ परमेश्वरको जुन मोसाले चाहिँ परमेश्वरको उपस्थित हुन्थ्यो त्यहाँ त्यहाँ चाहिँ उनले वेदी बनाउँथे। मोसाले चाहिँ जहाँ वेदी बनाउँथे त्यसलाई चाहिँ के भनिन्थ्यो भन्दा चाहिँ बेथेल भनिन्थ्यो। त्यहाँ चाहिँ परमेश्वरको उपस्थित हुने घर। अनि त्यस पश्चात परमेश्वरले भन्नुभयो, मलाई परमेश्वरले बेथेलमा लान खोज्दै हुनुहुन्छ, मलाई परमेश्वरले मलाई बेथेलमा जानको निम्ति अगुवाई गर्नुभएको छ, पठाउँदै हुनुहुन्छ, मलाई छोडेर जाऊ। परमेश्वरले भनेअनुसार नै एलिसालाई चाहिँ एलियाले भन्छ। अनि त्यस पश्चात एलिसाले के भन्छ भन्दा, परमेश्वरको शपथ खाएर म भन्छु। तब एलिसाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्छु, म तपाईँलाई छोड्ने छैन अनि त्याग्ने छैन। आमेन। अनि फेरि तलपट्टि के भन्छ भन्दा, परमेश्वरले मलाई एरिहोमा जाऊ भन्दै हुनुहुन्छ, एरिहोमा जाऊ भन्दै हुनुहुन्छ, मलाई छोडिदेऊ, तिमी फर्क भन्नुहुन्छ। बेथेलमा जाऊ भन्दा परमेश्वरको घरमा जाऊ भन्नु जेलसम्म उसले पछ्याइराखेका थिए। फेरि परमेश्वरले मलाई एरिहोमा जाऊ भन्दै हुनुहुन्छ, मलाई छोडेर जाऊ तिमी भनेर फेरि एलियाले एलिसालाई भन्छ। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, बाइबलमा एउटा घटना छ नि नयाँ करारमा, एकजना यात्री चाहिँ एरुसलेमदेखि एरिहोतिर जाँदै थियो। एरुसलेम र जुन त्यो एरिहोको जुन त्यो बिचको बाटो चाहिँ एकदमै खतरनाक थियो, एकदमै दर्दनाक थियो, एकदमै डरलाग्दो थियो। त्यहाँनिर चाहिँ एकदम ठुलो जङ्गल, एकदमै सुनसान, एकदमै सुनसान वातावरण, चोर लाग्ने, त्यहाँनिर गुन्डाहरू लाग्ने, लुटपाट गर्ने एक प्रकारको त्यो डरलाग्दो बाटो थियो। अनि फेरि त्यहाँनिर के भन्छ भन्दा एलिसालाई चाहिँ एलियाले भन्नुहुन्छ, मलाई छोडेर जाऊ, परमेश्वरले मलाई चाहिँ एरिहोमा लाँदै हुनुहुन्छ, एरिहोमा परमेश्वरले मलाई जानको निम्ति परमेश्वरले मलाई भन्नुभएको छ, तिमी फर्क। अनि एलियालाई एलिसाले भन्छ, म परमेश्वरको जीवन र तपाईँको जीवनको शपथ खाएर भन्छु, म तपाईँलाई छोड्ने छैन, त्याग्ने छैन। त्यो गाह्रो परिस्थिति भएर जाँदा पनि, त्यो अप्ठ्यारो बाटोबाट हिँड्नु परे तापनि म तपाईँसँग हिँड्नको लागि म तयार छु भनेर चाहिँ एलियालाई चाहिँ एलिसाले के भन्छ त, बोली फर्काउँछ। अनि जति गर्दा पनि एलिसा नफर्किएको कारणले गर्दा एलियाले आफूसँगै लिएर जान्छ। अनि फेरि तलपट्टि परमेश्वरको जन एलियाले एलिसालाई भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दा, परमेश्वरले मलाई एर्दनमा जा भन्नुभएको छ, एर्दनमा जा भन्नुभएको छ, तिमी फर्किएर जाऊ। अनि एर्दन नदी भनेको चाहिँ समुद्र सतहबाट कति किलोमिटर भन्दा 130 किलोमिटर होचाइ। सुन्नुहोस् है, जम्मा 130 किलोमिटर मात्र माथि समुद्र सतहबाट। सुन्नुहोस्, सबैभन्दा संसारको सबैभन्दा उच्च ठाउँ कति छ त भन्दा 8848 मिटर। अनि त्यो जुन त्यो 230 भनेको चाहिँ एकदमै खोजमा हो, एकदमै त्यो गाह्रो परिस्थितिमा हो। परमेश्वरले एलियालाई चाहिँ त्यो ठाउँमा लान चाहँदै हुनुहुन्थ्यो, मलाई छोडेर जाऊ, परमेश्वरले मलाई एर्दनमा जानको निम्ति अगुवाई गर्नुभएको छ। फेरि भन्छ एलिसाले के भन्छ भन्दा, परमेश्वरको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्छु, म तपाईँलाई छोड्ने छैन, त्याग्ने छैन। आमेन। अनि फेरि त्यहाँ हामी पाउँछौँ एलिसाको जीवनमा त्यस पश्चात चाहिँ जब गाह्रो परिस्थितिमा पनि आज्ञाकारी भएर एलियालाई पछ्याउन छोडेन नि एलिसाले। अनि त्यस पश्चात चाहिँ एलियाको अभिषेक चाहिँ दोब्बर अभिषेक चाहिँ एलिसाको जीवनमा आएको छ। आमेन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, हरेक परिस्थितिमा, हरेक अवस्थामा चाहिँ एलिसा चाहिँ एलियालाई पछ्याउन नछोडेको कारणले गर्दा एलिसाकोलाई चाहिँ एलियाको दोब्बर अभिषेक, एलियाले 7वटा अचम्मको काम गर्यो भने 14वटा अचम्मको काम चाहिँ एलिसाले गर्न सके। त्यो के को कारणले भन्दा चाहिँ आफ्नो अगुवालाई गरेको आदरको कारणले गर्दा। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, आदर चाहिँ एउटा परमेश्वरको मण्डलीको स्वर्गीय कल्चर हो। आदर चाहिँ के हो त? स्वर्गीय कल्चर हो, परमेश्वरको राज्यको एउटा जुन संस्कार हो। सुन्नुहोस्, हाम्रो समाजमा विभिन्न प्रकारका सम्प्रदायहरू एकदमै प्रख्यात छ नि, नेवार संस्कार प्रख्यात छ, सुन्नुहोस् है। त्यस्तै गरी विभिन्न प्रकारको आफ्नो जुन जातिको कल्चर हुन्छ नि, कुमालहरूको एउटा कल्चर छ, त्यो कल्चर देशमा प्रख्यात छ। थारू जातिको एउटा कल्चर छ, त्यो कल्चर प्रख्यात छ। त्यो कल्चरको कारणले गर्दा, त्यो संस्कारको कारणले गर्दा चाहिँ उनीहरूलाई चाहिँ देश विदेशमा चिनाइराखेको हुन्छ। जब चितवनमा तपाईँ जानुहुन्छ सौरामा, त्यहाँनिर एउटा थारू कल्चर लाग्छ, त्यो हेर्नको लागि देश विदेशबाट मानिसहरू आउँछन्। अनि नेपालमा हाम्रो वरिपरि नेवार समुदायको एउटा कल्चर छ, त्यो कल्चरलाई चाहिँ धेरै मानिसहरूले इन्जोय गरिराखेको हुन्छ। त्यही कल्चरको कारणले गर्दा नेवार जातिहरूलाई चिन्दछ। त्यही कल्चरको कारणले गर्दा, उनीहरूको जुन त्यो नाचको कारणले गर्दा थारू समुदायलाई संसारभर चिनिराखेको छ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, जुन जातिको कल्चर छ त्यो जातिलाई चाहिँ मानिसहरूले छुट्टै तरिकाले हेरिराखेको हुन्छ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, आदर पनि एउटा परमेश्वरको मण्डलीको कल्चर हो। सुन्नुहोस् है। अनि त्यसपछि आदर चाहिँ यस्तो शक्ति हो नि, आदर चाहिँ मण्डली र सम्बन्धको प्राण र शक्ति हो। फेरि म तपाईँलाई बताउन चाहन्छु, आदर चाहिँ मण्डली र सम्बन्धको प्राण र शक्ति हो। जुन मण्डलीमा आदर हुँदैन, पास्टरलाई दिने आदर हुँदैन, एकअर्कालाई गरिने आदर हुँदैन, त्यो मण्डली चाहिँ शक्तिहीन मण्डली हो, सम्बन्धहीन मण्डली हो। जहाँ जुन मण्डलीमा पास्टरलाई धेरै आदर हुन्छ त्यो मण्डली चाहिँ छुट्टै हुन्छ। त्यो मण्डलीमा चाहिँ परमेश्वरको प्रभाव, परमेश्वरको काम छुट्टै तरिकाले बग्न थाल्दछ। आमेन। सुन्नुहोस्, हामी बाइबलमा पाउँदछौँ सुरुको मण्डलीहरूमा किन त्यहाँनिर परमेश्वरको छुट्टै प्रकारको सामर्थ्य बग्दथ्यो, किन अचम्मको कामहरू छुट्टै तरिकाले त्यहाँनिर मेनिफेस्ट हुन्थ्यो, किन भन्दाखेरिमा चाहिँ त्यहाँ एकअर्कालाई गर्ने आदर थियो, त्यहाँ एकअर्कालाई गर्ने सम्मान थियो, एकअर्कालाई चाहिँ त्यहाँ त्यो सम्बन्धमा चाहिँ एकअर्काप्रतिको गहिरो आदर थियो। त्यो आदरको कारणले गर्दा परमेश्वरको सामर्थ्य, परमेश्वरको शक्ति त्यहाँनिर मेनिफेस्ट हुनको लागि, त्यहाँ प्रकटीकरण हुनको लागि ठुलो भूमिका खेल्दथ्यो। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, आज धेरै मण्डलीहरू निष्क्रिय हुनुको, आज धेरै मण्डलीहरू सक्रिय हुन नसक्नुको एउटा महत्त्वपूर्ण कारण भनेको चाहिँ आदर त्यहाँ नहुनु हो। म एउटा उदाहरण दिन चाहन्छु। हामी सानोमा हामी कति धेरै घाँस काट्नु जान्थ्यौँ। यो एकदमै समसामयिक घटना, मेरो व्यक्तिगत जीवनको घटना। हामी सानोमा हामी धेरै हाम्रो उमेरका भाइ बहिनीहरू हामी घाँस काट्न जान्थ्यौँ। कतिचोटि आमाहरू, कतिचोटि दिदीबहिनीहरू पनि हामीसँग घाँस काट्न जानुहुन्थ्यो। अनि सुन्नुहोस्, अनि यो जङ्गलमा भएको ठुला ठुला रुखहरू जति पनि छन्, घाँसका सालका रुखहरू, म नचढेको रुखहरू प्राय कम होलान् यो डाँडामा। अनि त्यसपछि त्यहाँ के हुन्थ्यो भने आफै चढ्न सकिँदैन थियो, एक्लै म चढ्न सक्दैन थिएँ। त्यहाँनिर मलाई साथी चाहिन्थ्यो त्यो रुखमा चढ्नको निम्ति। हामीले त्यहाँनिर एउटा सुली बनाउँथ्यौँ, बाँसको सुली अथवा सालको यत्र यत्र लात्रा काटेर हामीले त्यो रुखमा टाँड लगाउँथ्यौँ। अनि त्यो रुखमा टाँड लगाइसके पश्चात चाहिँ दुई तिनजनालाई चाहिँ मैले भन्थेँ, तिमीहरू चाहिँ यो के भन्छ टेकोलाई समाइराख है, ताकि म नलडौँ, ताकि म त्यो रुखको टुप्पामा पुगेर त्यो रुखको माथि चढेर त्यो घाँसलाई म ठिक तरिकाले झार्न सकूँ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, उनीहरूले एकदमै आदरका साथ अठाइदिन्थ्यो। सुन्नुहोस्, कतिचोटि त्यो लात्रा लिथ्रिक लिथ्रिक हल्लिन्थ्यो, मलाई डर लाग्थ्यो। अनि मैले भन्थेँ, ओइ नछोड है नछोड भन्थेँ। अनि उनीहरूले एकदमै आदरका साथ अठाउँथ्यो, दाइ नडराइ जानुहोस्। त्यो अटाउनेमा कतिचोटि शुभराम भाइ हुन्थ्यो, कतिचोटि मर्कुस भाइहरू हुन्थ्यो, कतिचोटि होइन मिना भाउजूहरूले अठाएको याद छ, कतिचोटि मेरा दिदीहरूले अठाएको याद छ मलाई। अनि उनीहरूले नडराई चढ, हामी अठाउँछौँ। अनि त्यसपछि म नडराइकन रुखमा चढ्थेँ। अनि रुखमा चढेर मैले त्यहाँ रुखको सबै घाँसहरू निर्धक्कताका साथ झार्थेँ। अनि सुन्नुहोस्, त्यो घाँस झारेर म एक्लैले लान्थिनँ, त्यो घाँसको भारी सबले बोकेर हाँस्दै खेल्दै खुसी हुँदै हामी घर फर्कन्थ्यौँ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, आज हामी जति पनि मण्डली छौँ, त्यो रुखमा म चढ्दा मेरा भाइहरूले, मेरा इष्टमित्रले त्यो सुली अठाएको जसरी तपाईँले र मैले चाहिँ तपाईँ र मेरो पास्टरको चाहिँ त्यो सुली चढ्ने भर्याङ अठाइराखेको हो। आमेन। सुन्नुहोस्, त्यो भारी जसरी मैले त्यो घाँस मैले झारेँ, मैले मात्र बोकेर म घरमा फर्किन, मसँग हुने सबैले बोकेर त्यो घाँसको भारी घरमा फर्कियो, उसको पशु पुष्टाउन थाल्यो। आमेन। त्यसैले जब तपाईँले र मैले तपाईँ र मेरो पास्टरलाई आदर गर्छौँ, त्यहाँनिर चाहिँ सुन्नुहोस्, पास्टर मात्र आशिषित हुँदैन, पास्टर जस्तै आशिषित उहाँलाई पछ्याउने, उहाँको भर्याङ अठाइदिने व्यक्ति पनि हुन सक्दछ। हालेलुया। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, आज धेरै मण्डलीको लागि, धेरै पास्टरको लागि एउटा मण्डली चाहिँ भालुको कान पक्रेको जस्तो छ। छोडौँ त्यसले आफूलाई खाइदिन्छ, नछोडौँ त हात गलेर फतक्कै भइसक्यो। सुन्नुहोस् है त, भालुको कान पक्रेको जस्तो, छोडौँ त त्यसले आफैलाई चिथोर्छ, आफैलाई खान्छ, नछोडौँ त हात गलेर फतक्कै भइसक्यो, अब के गर्ने? सुन्नुहोस् है, अनि म तपाईँलाई बताउन चाहन्छु, यो एलिसालाई होइन, एलियालाई एलिसाले यसरी पछ्यायो नि, जुन त्यो बाटोबाट हिँड्नु परेको थियो क्या, एरिहोको बाटो होइन। यो सायद मलाई अमृत सरले भन्नुभएको, एकचोटि हामी सँगै बस्ने बेलामा यस्तो थियो त्यो बाटो, अनि मैले त्यसलाई स्टडी गरेँ। हो, त्यो बाटो यति डरलाग्दो थियो नि, त्यहाँ चोरहरू डाकुहरू थियो होइन, त्यहाँनिर एकदमै लुटपाट गर्ने मानिसहरू थियो, त्यो त्यहाँको जातिहरू, त्यहाँका मानिसहरू यस्ता खालका थिए, उग्र टाइपको थियो। अनि त्यस पश्चात त्यो अवस्थामा पनि जानको लागि एलिसा तयार भए, म तपाईँसँग हिँड्छु, तपाईँको बाटोमा हिँड्छु। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, कतिले आफ्नो पास्टर त्यो बाटोबाट हिँड्नु परेको बेलामा छोडिदिन्छ। एलियालाई एलिसाले त्यसरी पछ्याए नि, हरेक त्यो यति भुइँको लेभलसम्म, यति गाह्रो अवस्थासम्म ऊ जान तयार भए। अनि अन्तिममा भनेको छ थाहा छ, ती सब कुरालाई उसले पछ्याउँदा पछ्याउँदा, ती हरेक कुराबाट पनि, ती हरेक कुरा हुँदा पनि ऊ नछोडेको कारणले गर्दा, ऊ ती कुराबाट जान तयार नभएको कारणले गर्दा अन्तिममा त्यो कुरा सब कुरालाई पार गरेर, जुन त्यो एर्दन नदीलाई पनि पार गरेर त्यो दुई भागमा चिरेर अगाडि जानको लागि तयार हुँदा चाहिँ, त्यो गाह्रो परिस्थितिलाई पनि चिरेर जानको लागि अगाडि बढिराख्दाखेरिमा सुन्नुहोस्, त्यहाँनिर के भन्छ भन्दा, ती सब कुरा पार भइसके पश्चात परमेश्वरको जन एलियाले भन्छ एलिसालाई, तिमी के चाहन्छौ भन्छ। अनि त्यस पश्चात चाहिँ तिमी के चाहन्छौ भन्दा चाहिँ एलिसाले त्यति बेला देखाउँछ, मैले गरेको सेवा चाहिँ मलाई डबल अभिषेक दिनुहोस्। आमेन। के दिनुहोस् त? मलाई डबल अभिषेक दिनुहोस्, मलाई डबल, तपाईँको भन्दा डबल अभिषेक दिनुहोस्। सुन्नुहोस्, त्यति नै बेला एलिसाको जीवनबाट परमेश्वरको होइन, उसले गरेको आदरको कारणले गर्दा डबल अभिषेक बग्दछ। 7वटा अचम्मको काम एलियाले गरेको थियो भने एलिसाले 14वटा अचम्मको काम गर्दछ। मोस्ट इम्पोर्टेन्ट कुरा, एकदमै महत्त्वपूर्ण कुरा चाहिँ त्यो अवस्थामा पनि पछ्याइराखेको कारणले गर्दाखेरिमा चाहिँ जब एलिया जब उठाइने बेला भयो, एलियाले एलिसालाई सोध्छ, तिमी के चाहन्छौ? अनि त्यति नै बेला उसले भन्ने मौका पाउँछ, मलाई के दिनुहोस् त? दोब्बर अभिषेक दिनुहोस्। आमेन। यदि उसले सुरुमै मलाई परमेश्वरले बेथेलमा पठाउँदै हुनुहुन्छ, मलाई छोड भन्नुभएको बेलामा छोडेको भए, मलाई परमेश्वरले एरिहोमा पठाउँदै हुनुहुन्छ, मलाई छोड भनेको बेलामा छोडेको भए, मलाई एर्दनमा परमेश्वरले पठाउँदै हुनुहुन्छ, तिमी मलाई छोड भन्नुभएको बेलामा छोडेको भए, के उसको जीवनमा डबल अभिषेक देखिन्थ्यो? देखिन्थेन। कतिचोटि हाम्रो मनमा हुन्छ यत्तिकै भएन भने, कतिचोटि एकचोटि चर्च घरमा भेट्नु आइदिएन भने होइन, कतिचोटि तितो मन लिएर बसिराखेको हुन्छ। बोलाउनुहोस् न, खबर गराउन, हो कि होइन भन्नुहोस् त? कतिचोटि सानो कुराले यति हामीले गलत काम गरिराखेको बेलामा करेक्सनको वर्ड बोलिदिँदा, तिम्रो जीवनमा यो चाहिँ गलत छ है, सुध्रिनु भनेको बेलामा कतिचोटि हामी तितो मन लिएर हिँडिराखेको हुन्छौँ। सुन्नुहोस् है, तितोपन कति बेला आउँछ भन्दा जब अनादर गर्न सुरु हुन्छ। सुन्नुहोस्, फेरि म तपाईँलाई बताउन चाहन्छु, तितो कुरा कति बेला आउँछ भन्दा जब अनादरका कुराहरू हुन्छन्। अनि सानो एक कतिचोटि कति व्यक्तिले के भन्छ भन्दा जब सुधारात्मक बोली पास्टरले बोलिदिन्छ, कतिको लागि चाहिँ त्यो विष हुन्छ, तर उनीहरूलाई थाहा हुँदैन त्यो विष होइन, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण भिटामिन हो भनेर, त्यसले हाम्रो जीवनलाई बनाउँदैछ भन्ने कुरा थाहा हुँदैन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, म एउटा कुरामा एकदमै सतर्क हुन्छु आजभोलि। के कुरामा भने जसले मलाई धेरै उत्साह दिन्छ त्यो मान्छेबाट म सतर्क हुन्छु। साँच्ची भनेको धेरै उत्साह मात्रै दिन्छ नि, धेरै तारिफ मात्र गरिदिन्छ नि, मैले बाटो बिराउँदा पनि, मैले गल्ती गराउँदा पनि राम्रो छ मात्र भनिरहन्छ नि, त्यो मान्छेदेखि अब म जोगिन थाल्छु। किन भन्दाखेरिमा सधैँ राम्रो भनिदिने मान्छे त्यो नराम्रो हुनसक्छ, तर फेरि तपाईँलाई कतिचोटि बाटो बिराउँदाखेरिमा अलिकति गल्ती गरेको महसुस हुँदाखेरिमा सच्चाइ दिने मान्छेले तपाईँलाई असल ठाउँमा पुर्याउँछ। कति धेरैको बानी हुन्छ जसले उत्साह दिन्छ उसको पछि मात्र लाग्ने, त्यो रङ हो। त्यसले हामीलाई राम्रो ठाउँमा पुर्याउँदैन, त्यसले हामीलाई नराम्रो ठाउँमा पनि पुर्याउन सक्दछ। तर जसले हामीलाई कतिचोटि हामीले नराम्रो गरेको बेला कतिचोटि हामीलाई नराम्रो थाहा नहुन सक्छ, यो चाहिँ गल्ती हो भनेर सुधार दिने मान्छे हाम्रो जीवनमा हुँदाखेरिमा हामीले आशिषको रूपमा लिनुपर्छ। सुन्नुहोस् है, मैले एक समयमा धेरै तारिफ मात्र पाएँ, तारिफ मात्र पाएँ। जब मैले जीवनलाई निहालेँ नि, वास्तवमा म बनिएको रहेनछु, बनिएको रहेनछु। अनि सुन्नुहोस्, सधैँभरि तारिफ पाउनु मात्र त्यो राम्रो होइन, कतिचोटि गाली पाउनु पनि राम्रो हो। त्यो गालीले चाहिँ हामीलाई बनाउँछ। अनि त्यो गाली पाउनको निम्ति चाहिँ कसैले त्यो गाली पाउनको निम्ति चाहिँ कसैले हामीले आदर गरेको हुनुपर्दछ। हो कि होइन भन्नुहोस् त? अमृत सरले त्यही व्यक्तिलाई के भन्छ अरे गाली गर्नुहुन्छ जो व्यक्तिले अमृत सरसँग सम्बन्धमा आउन चाहन्छ, जो व्यक्ति अमृत सरको नजिक हुन्छ, जो व्यक्ति अमृत सरलाई आदर गर्छ, जो व्यक्तिले मैले भनेको मान्छ जस्तो लाग्छ, त्यही व्यक्तिलाई अमृत सरले कराउनुहुन्छ नि, त्यही व्यक्तिलाई यो तिम्रो यो गल्ती हो भन्नुहुन्छ नि। तपाईँले एकचोटि भन्दा तपाईँले मैले भनेको मान्नु भएन भने म अर्कोचोटिबाट तपाईँलाई कहाँ भन्छु त, हो कि होइन भन्नुहोस् त? अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, आदर चाहिँ एउटा मण्डलीको कल्चर हो। शैतान फेरि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, शैतान चाहिँ क्रुससँग डराउँछ, हो कि होइन भन्नुहोस् त? अनि क्रुस फेरि प्रेमको सिग्नल मात्र होइन। सुन्नुहोस्, येशूको मृत्युको सिग्नल मात्र होइन, क्रुस चाहिँ पुत्रको पिताप्रतिको आदरको सिग्नल पनि हो। सुन्नुहोस् है, क्रुस चाहिँ पिताप्रतिको पुत्रको आदरको चिन्ह पनि हो। सुन्नुहोस्, कसरी पिताप्रति पुत्रको आदरको चिन्ह हो, कसरी क्रुस भने सुन्नुहोस्, पिताको इच्छा चाहिँ सम्पूर्ण मानिसको लागि प्रभु येशू ख्रीष्ट क्रुसमा मरोस् भन्ने हो, क्रुसमा चढाउनको लागि हो। तर पुत्रको इच्छा चाहिँ के हो भने पुत्रले के भन्छ अरे गेत्समनीको बगैँचामा के भन्नुभयो भन्दाखेरिमा हुन सक्छ भने पिता यो कचौरा मबाट हटाइदिनुहोस्, म यो पिउन सक्दिनँ, म पिउन चाहन्न, मलाई दर्दनाक हुन्छ, मलाई पीडा हुन्छ, म यो पिउन चाहन्न पिता, मबाट हटाइदिनुहोस् भनेको। अनि अन्तमा के भन्नुभयो? तर अन्तमा तपाईँको इच्छा हो पुरा होस्, म तपाईँलाई औधी आदर गर्छु। आमेन। अनि सुन्नुहोस्, अनि जब पितालाई आदर गरिकन पुत्र क्रुसमा मर्नुभयो नि, अनि सम्पूर्ण मानिस जातिको पाप चाहिँ एकचोटिको मृत्युले सदाको लागि बगाइयो, धोइयो। आमेन। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु के भन्दाखेरिमा शैतान चाहिँ त्यो व्यक्तिसँग औधी डराउँछ जो व्यक्ति चाहिँ आदरको कल्चरमा हुर्केको हुन्छ, आदरलाई लिएर जिएको हुन्छ। सुन्नुहोस्, आदर भनेको चाहिँ एकछिन जब तपाईँले तपाईँको पास्टरको आदर गर्नुहुन्छ भने तपाईँले अरू परमेश्वरको जनहरूको पनि आदर गर्नुहुन्छ। यदि तपाईँले आफ्नो पास्टरसँग मात्र डराउनुहुन्छ, अरू पास्टरहरूको चाहिँ तपाईँले आदर गर्नुहुन्न भने तपाईँ भ्रममा हुनुहुन्छ। तपाईँले आदर गर्छु भनेर त्यो आदर होइन, त्यो चाहिँ एक प्रकारको क्षणभरको जुन त्यो छेपा र पारा मात्रै हो। बुझ्नुभयो नि? अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, आदर चाहिँ एउटा मण्डलीको कल्चर हो। यो मण्डली त्यति बेला अझ शक्तिशाली तरिकाले अगाडि बढ्दछ। दान वरदान भएर मात्र होइन, जब आदर यहाँनिर हुन्छ, एकअर्कालाई गर्ने आदर, आफ्नो पास्टरलाई गर्ने आदर, विश्वासीहरूमा एकअर्कामा गर्ने आदर हुन्छ, तब यो मण्डली फस्टाउन सुरु हुन्छ। आमेन। अनि सुन्नुहोस्, जब आदर हुँदैन त्यसपछि कामहरू धेरै बिग्रिन थाल्दछ।
त्यहाँनिर रेस्पेक्टको कुराहरू हुँदैनन्, त्यहाँनिर के भन्छ अरे एकअर्काले गर्ने सम्मानका कुराहरू हुँदैनन्। त्यसले चाहिँ शैतानलाई खुसी पर्ने काम भइराखेको हुन्छ। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, आदर भन्ने कुरा चाहिँ पास्टरको अगाडि मात्र गम्भीरतामा बस्नु त्यो आदर होइन। पास्टर नहुँदा पनि त्यस्तै अधीनतामा बस्नु चाहिँ आदर हो। हालेलुया। कतिको बानी हुन्छ पास्टरको अगाडि चाहिँ स्वर्गदूत जस्तो, तर पास्टरको कान छलेपछि चाहिँ राखे भूत जस्तो हो कि होइन भन्नुहोस् त? त्यो चाहिँ आदर होइन। अनि सुन्नुहोस्, एउटा मिठो कुरा म तपाईँलाई बताउन चाहन्छु। लगाम बिनाको घोडा र अधीनता बिनाको विश्वासी उस्तै हो। त्यो कहाँ गएर ठोक्किन्छ, कहाँ गएर एक्सिडेन्ट पर्छ थाहा हुँदैन। एकचोटि सामाजिक सञ्जालमा एउटा पाडोको बिगबिग्ती च्यापछ्याप्ती थियो नि काठमाडौँ सिटीमा, एउटा पाडो कहाँबाट फुस्किएर आएछ, छाडा पाडो होइन, त्यसले धेरैको क्षति गर्यो, धेरै मानिसहरूलाई हानिदियो, धेरै मान्छेलाई घाइते बनाइदियो। अन्तिममा त्यो पाडो एउटा ठुलो ट्रकमा ठोकिएर मृत्यु भयो। सुन्नुहोस् है त, किन भन्दा त्यसमा चाहिँ कसैले लगाम लगाएको थिएन, त्यो चाहिँ एकदमै जान्ने भएर लगामलाई चुडाएर आएको थियो। अन्तिममा त्यसको के भयो भन्दा दुर्दशा भयो, बाटोमा मर्नु पर्यो। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र म नमरेको हौला, तर हामी कतिचोटि हामी पल पल धेरै परिस्थितिमा धेरै अवस्थामा हामी घिटी घिटी भइराखेका हुन्छौँ। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, जब हामी हाम्रो पास्टरको भर्याङ अठाइदिने व्यक्ति हुन्छौँ, आदर गरेर त्यो भर्याङमा हामी पनि चढिराखेका हुन्छौँ। अनि सुन्नुहोस्, आदर चाहिँ बिउ हो, हरेक कुराको बिउ हुन्छ, हरेक कुराको चाहिँ रोपिने बिउ हुन्छ। अनि सुन्नुहोस्, आदर पनि एउटा बिउ हो। जसै तपाईँले कसैलाई आदर गर्नुहुन्छ, तपाईँहरू मेरो जीवनमा पनि त्यो आदर कटनी हुन्छ। आमेन। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु कि कसरी हामीले हाम्रो पास्टरको आदर गर्ने त। अनि मैले आज भन्नु खोजेको चाहिँ आदर, सुन्नुहोस् है त, हामी हरेक एउटा आदर चाहिँ एउटा परमेश्वरको मण्डलीको चाहिँ के हो त, कल्चर हो, एउटा मण्डलीको संस्कार हो। त्यो संस्कारलाई चाहिँ हामीले कसरी वृद्धि गर्न सक्छौँ त, त्यो संस्कारलाई चाहिँ कसरी हामीले थाँती राख्न सक्छौँ त, एउटा विश्वासीले, एउटा चेलाले चाहिँ कसरी आफ्नो मण्डलीको पास्टरलाई आदर गरिकन अगाडि बढ्नु सक्दछ। म तपाईँलाई चारवटा बुँदाहरू म तपाईँको माझमा बताउन चाहन्छु। कसरी आफ्नो अगुवाको आदर गर्ने त, कसरी आफ्नो पास्टरको आदर गर्ने। एक नम्बरमा भनेको चाहिँ चेला चाहिँ शरम मान्दैन। चेलाले चाहिँ के मान्दैन त? शरम मान्दैन। धेरै मण्डलीको पास्टरहरू, धेरै मण्डलीको विश्वासीहरूले आफ्नो पास्टरलाई मेरो पास्टर चाहिँ यो हो भन्न पनि लजाउँछ, ए त्यो हो भन्छ। सुन्नुहोस् है त, त्यो चाहिँ आदर होइन। अनि बाइबलले के भन्दैछ भन्दा मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदरको योग्य हुन्छ। जस्तोसुकै अवस्थामा पनि आफ्नो अगुवाको आदर गर्दछ अनि एउटा दोब्बर आदरको योग्य हुन्छ भनिसके पश्चात चाहिँ एउटा असल चेलाले चाहिँ उहाँ चाहिँ मेरो अगुवा हो, उहाँ मेरो पास्टर हो, उहाँ मेरो स्पिरिचुअल मेन्टर हो भन्नको लागि शरम मान्दैन, डर मान्दैन। हरेक अवस्थामा उहाँप्रति उसको चाहिँ आदर निस्किन्छ। जसरी एलियाप्रति एलिसाको आदर थियो, त्यो एकदम नाजुक अवस्था भएर जानु पर्दा पनि, डरलाग्दो बाटो भएर जानु पर्दा पनि, भुइँसम्मै झुकिनु पर्दा पनि एलिसाले चाहिँ एलियालाई आदर गरिराखे। त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, शरम मानेन। त्यो जुन त्यो नाङ्गोपनबाट भएर जाँदा, त्यो डरलाग्दो बाटोबाट भएर जाँदा, त्यो हरेक अवस्थामा एक्लो परिस्थिति भएर जानु पर्दा पनि एलिसा चाहिँ एलियाको पछ्याउनको निम्ति, एलियालाई आदर गर्नको निम्ति शरम मानेनन्। जोसुकैले जेसुकै भनोस्, म तपाईँसँग हिँड्छु। आमेन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, यही शरम मान्दैन भन्ने विषयमा रुथको सासूको दुईवटा बुहारी हुन्छ, ओर्पा र रुथ। सुन्नुहोस् है त। अनि त्यस पश्चात चाहिँ होइन, नोआमीले के भन्छ भन्दा उसको दुइटै छोरा मरिसकेको हुन्छ। अनि उनीहरूले भन्छ, तिमीहरू जाऊ, म एकदमै बुढी भइसकेँ, होइन, म एकदमै बुढी भइसकेँ, म अब विवाह गरेर पनि अर्को सन्तान मैले जन्माउन सक्दिनँ, तिमीहरू जाऊ भन्छ। अनि त्यस पश्चात चाहिँ ओर्पाले चाहिँ आफ्नो सासूलाई, रुथलाई, आफ्नो सासूलाई एकदमै चुम्बन गर्छिन्। सुन्नुहोस् है, चुम्बन, नोआमीलाई चुम्बन गरेर अँगालो मारेर गोहीको आँसु झारेर फर्किन्छन्। अनि त्यस पश्चात रुथले चाहिँ भन्छन्, तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको मानिस मेरो मानिस, तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु। मलाई जानको निम्ति तपाईँले धेरै फोर्स नगर्नुहोस्, जानको निम्ति तपाईँले मलाई धेरै कर नगर्नुहोस्, म तपाईँलाई छोडेर जाँदिनँ। त्यहीँ रहिरहन्छन्। अनि अन्तमा हामी त्यहाँनिर चाहिँ ओर्पाको चाहिँ केही घटना हामी सुन्दैनौँ, तर रुथ चाहिँ येशूको वंशावलीमा, नावालीको वंशावलीमा, यहुदी कल्चरमा चाहिँ महिलाहरूको वंशावलीमा नाम आउँदैन, तर येशूको वंशावलीमा चाहिँ रुथको नाम पनि समावेश भएको छ। किन भन्दा येशू जन्माउने, येशूको कुल आएको सन्तानकोमा। सुन्नुहोस् है त। त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, हरेक अवस्थामा पनि रुथले चाहिँ आफ्नो सासूलाई पछ्याउनको निम्ति उसले कम्प्रोमाइज गरेनन्, उसले सम्झौता गरेनन्, अनि अन्तमा उसको असल विवाह भयो बोअजसँग, त्यो देशको त्यो ठाउँको नाम चलेको व्यक्तिसँग उसको विवाह भयो। अनि त्यस पश्चात उसले असल जिन्दगी जिउन सकिन्। के को कारणले भन्दा शरम नमानिकन जवानीपनमा हो उसको आफ्नै होइन देउरानीले छोडेर गइन्, तर ऊ चाहिँ आदर गरेर त्यो नाजुक अवस्थामा पनि, जवानीपनमा पनि, सबले छोडेको अवस्थामा पनि म छोड्दिनँ भनेर बसिरहिन्। अनि अन्तमा डबल आदर, एकदमै महिमित जीवन उसले जिउन सकिन्। अनि सुन्नुहोस्, असल चेलाले चाहिँ आफ्नो पास्टरमा शरम मान्दैन, आदर गर्नलाई शरम मान्दैन। कतिचोटि विश्वासीहरूले भन्छ आफ्नै पास्टरको विरोध गरिराखेको हुन्छ, तर त्यही चर्चमा गइराखेको हुन्छ, हो कि भन्नुहोस् त? त्यही चर्चमाको पास्टरको के भन्छ अरे विरोध गर्ने, अनि त्यही चर्चमा बसेर कसरी आशिष हुन्छ? हुन्छ? हुँदैन। हामीले चाहिँ शरम नमानिकन अझै हामीले चाहिँ फैलाउनतिर लाग्नुपर्ने हुन्छ। आमेन। अनि एउटा असल चेलाले चाहिँ कसरी आफ्नो पास्टरको आदर गर्छ भने एउटा चेला चाहिँ शरम मान्दैन, लाज मान्दैन। किन भन्दाखेरिमा एल्डरहरू, पास्टरहरू चाहिँ डबल आदरको योग्य हुन्छन्। आमेन। किन भन्दाखेरिमा कतिचोटि अभावका कुरा हुन्छन्, कतिचोटि गाह्रोका कुरा हुन्छन्, ती बेलामा पनि आफ्नो पास्टर भन्नको निम्ति, उहाँलाई आदर गर्नको निम्ति गाह्रो मान्दैनन्। आमेन। अनि 2 नम्बरमा भनेको चाहिँ सिक्ने इच्छा राखेर, सुन्नुहोस्, तिमोथी पावलद्वारा ख्रीष्टको वचन सिक्ने इच्छा राखे। हरेक पल चाहिँ पावलले यसरी भन्नुहुन्छ, सबैले मलाई मेरो अवस्थामा छोडेर गए, सबैले मेरो नाजुक अवस्थामा, मेरो दर्दनाक अवस्थामा, मेरो एक्लोपनहरूमा सबैले छोडेर गए, तर मलाई तिमोथीले चाहिँ कहिल्यै पनि छोडेर गएनन्। सबले मलाई छोडेर गए, सबले मलाई त्यागेर गए, तर यिनले जसरी मेरो सेवा गरिराख्ने, अन्तिम अवस्थामा पनि, मेरो गाह्रो अवस्थामा, मेरो नाजुक अवस्थामा, मेरो हरेक प्रकारका दर्दनाक अवस्थामा पनि यिनले मेरो हृदय जितेका छन्। यिनले चाहिँ मबाट हरेक अवस्थामा सिक्ने इच्छा राखेर मद्वारा सिकिराखे, अनि यिनलाई म तिमीहरूको माझमा पठाउँदैछु भनेर पत्र लेखेको छ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु के भन्दाखेरिमा चाहिँ तिमोथी चाहिँ यस्तो व्यक्ति थियो नि, सिक्ने इच्छा राखेर आदर गर्दथे पावलको। जबसम्म तपाईँ र म आफ्नो पास्टरद्वारा सिक्ने इच्छा राख्दैनौँ, तपाईँ र म असल चेला हुन सक्दैनौँ। सिक्ने इच्छा राख्दैनौँ भने कसरी हामी चेला हुन सक्दछौँ? कसरी हामी उहाँलाई आदर गरेका हुन्छौँ? अनि एउटा असल चेलाले चाहिँ सिक्ने इच्छा राख्दछ। एउटा पदलाई हामी पढौँ यो समयमा, कति भन्दाखेरिमा फिलिपी 2:20 हामी पढ्नेछौँ। तिनी जस्तो साँचो मनले तिमीहरूका कल्याणको चिन्ता गर्ने मानिस मसँग अरू कोही छैन। सुन्नुहोस् है, त्यहाँ के भन्छ? तिनी जस्तो साँचो मनले, तिमोथी जस्तो, तिमी जस्तो साँचो मनले मेरो बगालहरूको तृष्णा गर्ने, मेरो बगालहरूलाई सिकाउनको लागि, मेरो बगालहरूको कल्याणको लागि, मेरो बगालहरूको भलाइको लागि मैले जस्तो स्वच्छ मनले, स्वच्छ तरिकाले सोच्ने मसँग अरू कोही छैन। अनि यहाँ तलपट्टि के भन्छ भन्दा, येशू ख्रीष्टको कुराको वास्ता नगरे तिनीहरू सबै आफ्नै स्वार्थ खोज्दछन्।
येशू ख्रीष्टको साँचो वचनको, साँचो कुराको वास्ता नगरे तिनीहरू सबैले आफ्नो वास्ता खोजिकन, आफ्नो भलाइ खोजिकन सबैले छोडेर गए। तर यिनी चाहिँ आफ्नो वास्ता नगरिकन, आफ्नो भलाइ नखोजिकन मसँगै तिमीहरूको सेवामा रहिराखे, मसँगै तिमीहरूको सेवामा रहिराखे। तर तिमोथीको योग्यता र तिमीहरूका लाई थाहै छ कि जसरी छोराले बुवाको सेवा गर्छ त्यसरी नै तिनले मसँग तिमीहरूको सेवा गरेको छ। आमेन। जसरी एउटा छोराले, जसरी पुत्रले बुवाको सेवा गर्दछ त्यसरी नै यिनले मसँग तिमीहरूको सेवा गरिराखेको छ। यिनले मसँग सिक्ने इच्छा राखेर मसँग सिक्दै तिमीहरूको सेवा गरिराखेको छ। आमेन। अनि एउटा असल चेलाले चाहिँ आफ्नो पास्टरलाई चाहिँ कसरी आदर गर्छ भने सिक्ने इच्छा हृदयबाट प्रकट गरेर, सिक्ने इच्छाका साथ। तपाईँ हरेक मण्डलीमा भएको जुन त्यो चेलापन तालिमहरूमा किन आउनुहुन्छ भन्दा सिक्ने इच्छा राखेर आउनुहुन्छ नि। त्यसले चाहिँ तपाईँले आफ्नो पास्टरलाई आदर गरिराख्नु भएको हुन्छ। जब तपाईँले सिक्ने इच्छा राखिराख्नु भएको हुँदैन, त्यसले चाहिँ पास्टरको अनादर गरिराखेको हुन्छ। जब मैले सिक्ने इच्छा राखिराखेको हुन्न, अनादर गरिरहेको छु। किन अनादर गरिराखेको हुन्छ भन्दा उहाँले तपाईँ र मलाई नै सिकाउनको लागि भनेर कति मेहनत गर्नुभएको हुन्छ, हो कि होइन भन्नुहोस् त? तपाईँले र मैले सिक्ने इच्छा राखेनौँ भने उहाँको मेहनत त बेकार जान्छ नि। उहाँले प्रभुप्रतिको उहाँको जुन त्यो लगाव, प्रभुप्रतिको त्यो जुन त्यो समय, प्रभुलाई गरेको जुन त्यो प्रार्थनाको त अनादर हुन्छ नि त। जब एउटा असल चेलाले चाहिँ आफ्नो पास्टरलाई चाहिँ कसरी आदर गर्न सक्छ भन्दा सिक्ने इच्छा जाहेर गरेर, सिक्ने इच्छा प्रकट गरेर। आमेन, हालेलुया। जुन चाहिँ तिमोथीले पावलसँग सिक्नको लागि गरेका थिए, तीव्र इच्छा गरेर उसले सिकेका थिए। अनि 3 नम्बरमा भनेको चाहिँ के हो भन्दा चेलाले आफ्नो अगुवाको अनुसरण गर्दछ। चेलाले चाहिँ आफ्नो अगुवालाई पछ्याउँदछ। सुन्नुहोस्, जबसम्म एउटा चेलाले आफ्नो पास्टरलाई पछ्याउँदैन, पास्टरको पाइलामा टेक्दैन, त्यो चाहिँ असल आदर गर्ने व्यक्ति हुन सक्दैन। यदि तपाईँले र मैले आफ्नो पास्टरले सिकाएको शिक्षाको अनुसरण गर्दैनौँ भने, सिकाएको पाइलामा हामी पछ्याउन सक्दैनौँ भने तपाईँले र मैले आदर गरिराखेका छैनौँ। तपाईँ र म सिँगारे भेडा जस्तो, पेटारे भेडा जस्तो हामी भइराखेका हुन्छौँ। त्यो सिँगारे भनेको चाहिँ के भन्दा एकदमै त्यो सिङ मात्र बढेको होइन, सिँगारे भनेको त्यो जुझ्न मात्र खोज्ने, पेटारे भनेको चाहिँ अन्त काहीँ नलाग्ने, त्यो एकदमै त्यो जति खाने नगाउने टाइपको, एकदमै लोभी टाइपको होइन। सुन्नुहोस्, त्यसले चाहिँ के गर्छ त भन्दा जब हामी अगुवाको अनुसरण गर्दैनौँ, त्यसले हामीले हाम्रो पास्टरलाई हामीले आदर गरेका छैनौँ भन्ने प्रमाणित हुन्छ। सुन्नुहोस् है त, यदि मैले पास्टरको आदर गर्छु भने उहाँले सिकाएको शिक्षामा म ठिक तरिकाले हिँड्नको लागि पनि म तयारी हुन्छु। आमेन। अनि फेरि सुन्नुहोस्, जब हामी ठिक तरिकाले उहाँकोले सिकाएको शिक्षामा होइन, प्रभुको वचन मुताबिकको कुरामा हामी अनुसरण गरेर हामी अगाडि बढ्न सक्दैनौँ, हामीलाई त्यसले चाहिँ के देखाइराखेको हुन्छ भन्दा हामीले आदर गर्न सकिराखेका छैनौँ। अनि सुन्नुहोस्, अनुसरण गर्नु चाहिँ के हो भन्दाखेरिमा चाहिँ उहाँको पाइलालाई पछ्याउनु, उहाँको पाइलालाई पछ्याइकन अगाडि बढ्नु। अनि हामी कसरी हाम्रो पास्टरको अनुसरण गर्न सक्दछौँ, कसरी हामीले अगुवाको अनुसरण गर्न सक्दछौँ भन्दाखेरिमा चाहिँ मण्डलीले बोकेको दर्शनमा सहभागी भएर। आमेन। मण्डलीले लिएको दर्शनमा, पास्टरले सुनाएको मण्डलीको भिजनमा, दर्शनमा एकीबद्धता जनाएर, सहमतिता जनाएर हामीले के गर्न सक्दछौँ भन्दा हामी उहाँको पाइलालाई हामी अनुसरण गर्न सक्दछौँ। मण्डलीको सबले एकअर्कामा के भन्छ आदर गर्नुपर्छ, वरिपरि प्रभुको के भन्छ हामी सुसमाचार सुनाउनु पर्दछ। ए पास्टरको काम हो त्यो, त्यो अनुसरण गरेको भयो भएन। सुन्नुहोस् है त, अनुसरण गर्ने भनेको चाहिँ पास्टरले, अगुवाले जहाँ जा भन्छ, अगुवाले जहाँ टेक भन्छ त्यहाँ टेक्नु चाहिँ अनुसरण गरेको हो। पास्टरले, तपाईँको लिडरले जहाँ टेक्छ त्यहीँ टेक्नु चाहिँ के हो त? अनुसरण गर्नु हो।
यो चाहिँ भेडामा हुन्छ। जब एउटा भेडाको ग्रुपबाट एउटा लिडर भेडालाई भिडबाट धकालिदियो भने अथवा त्यो भेडाको लिडर भिडबाट हाम फाल्यो भने सबै भेडाहरू चाहिँ के हुन्छ त? भिडबाट हाम फाल्छ। यसको मतलब चाहिँ मैले हाम फाल्नु भनेको होइन, मैले भन्नु खोजेको चाहिँ त एउटा असल चेलाले चाहिँ के गर्छ भन्दाखेरिमा चाहिँ आफ्नो अगुवाको अनुसरण गर्छ। अनि त्यो अनुसरण गरेको कारणले गर्दा चाहिँ मण्डलीमा हाम्रो जीवनमा अचम्म तरिकाको परिवर्तन, अचम्म तरिकाको प्रभुको कामहरू हामी देख्न थाल्दछौँ। आमेन। कसरी जब चेलाहरूले, 12 जना चेलाहरूले येशूको अनुसरण गरे, सुन्नुहोस् है, संसारलाई उलट पुलट पारिदिए। येशूको अनुसरण गरेकै कारणले गर्दा आज तपाईँ र मसम्म ख्रीष्टको सुसमाचार आइपुगेको छ। यदि त्यो चेलाहरूले, 12 चेलाहरूले, यहूदा इस्करियोतभन्दा अर्को चेला थपियो होइन, ती 12 चेलाहरूले येशूको अनुसरण नगरेको भए तपाईँ र म भएको ठाउँमा त्यो सुसमाचार आइपुग्ने थिएन। अनुसरण गरेको कारणले गर्दाखेरि नै त्यो सुसमाचार तपाईँ र म भएको ठाउँमा आइपुगेको छ। जब हामी हाम्रो अगुवाको अनुसरण गर्दछौँ, यो मण्डलीबाट सुनाइएको सुसमाचारका परमेश्वरको वचनका कुराहरू हामी हाम्रो समाजमा, हामी हाम्रो ठाउँमा हामी ठिक तरिकाले हामी फैलाउन हामी सक्दछौँ। आमेन। अनि अर्को भनेको चाहिँ कसरी हामीले हाम्रो पास्टरको आदर गर्न सक्दछौँ, कसरी आदर गर्दछौँ भने चाहिँ आफूसँग भएको असल थोकहरू दिएर, आफूसँग भएको असल थोक, अब त्यो जे पनि हुन सक्दछ, हामीसँग भएको असल थोक दिएर हामीले आदर गर्न सक्दछौँ। तपाईँले मलाई, तपाईँ र मेरो जीवनमा जे कुरा यो असल हो भन्ने लागेको छ, ती कुराहरू हामी दिएर, त्यो आर्थिक हुन सक्दछ, त्यो तपाईँको समय हुन सक्दछ, त्यो तपाईँको कुनै पनि कुरा हुन सक्दछ। जब हामी उहाँलाई दिएर हामीले के गर्न सक्दछौँ त? आदर गर्न सक्दछौँ। बाइबलले यसरी भन्दछ, वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरूबाट वचन सिकाउनेसँग बाँडचुँड गर्नु पर्दछ, गर्नु पर्दछ अरे। सुन्नुहोस् है, आफूलाई असल वचन सिकाउने परमेश्वरको छोराछोरीलाई, परमेश्वरको जनलाई चाहिँ आफूसँग भएको असल थोकले आदर गर्नु पर्दछ। त्यो असल थोक भनेको के? जे पनि हुन सक्दछ। त्यो आर्थिक मात्र होइन, आर्थिक पनि हुन सक्दछ। असल थोकमा तपाईँले जे कुरा तपाईँलाई राम्रो लागिराखेको छ होइन, त्यो भनेको चाहिँ के हो भने तपाईँसँग दुईवटा फोन छ, तपाईँले दिन सक्नुहुन्छ होइन। त्यो फेरि मैले फोनै दिनु भनेको होइन, मैले उदाहरण दिएको क्या, तपाईँसँग दुईवटा दामी दामी कपडा छ होइन, तपाईँले आदर गरेर तपाईँलाई असल लागेको छ, तपाईँले दिन सक्नुहुन्छ एउटा होइन। मलाई दामी मन पऱ्यो क्या, यो गिफ्ट आएको हो होइन। त्यति बेला बेलुका बेलुका भएको थियो कि कुन टाइममा थियो होइन। अनि भाइले, म स्कुलबाट स्टार्ट गरेर घर फर्किन लागेको थिएँ, अनि भाइले भन्यो कि हात उठाएर भन्यो क्या, दाइ एकछिन यहाँ आउनु न भन्यो क्या। आशिष भाइले के भन्यो मलाई आदर गरेर, दाइ यहाँ आउनु न भन्यो। अनि मलाई पसलमा लग्यो, अनि उसले प्याक गरेर मलाई के भन्यो भने त, दाइ यो तपाईँलाई ल, यो दामी रहेछ क्या फेरि होइन, दाइ तपाईँलाई ल, त्यो आदर हो। अनि फेरि यो दिएर मात्र आदर भन्नु खोजेको होइन, त्यो पनि के भने उसले आदर प्रकट गरेको, आदर गरेको। आमेन। कति तपाईँले वचन सुनिसके पश्चात कतिचोटि आदर गरेर दिनुहुन्छ नि होइन, ल ब्लेसेड भएँ, त्यो आदर गरेको, वचनलाई आदर गरेको, तपाईँको परमेश्वरको जनलाई आदर गरेको। आमेन। अनि त्यो चाहिँ तपाईँले कटनी गर्नुहुन्छ। आमेन, हालेलुया। त वचन के भन्छ त, हामीसँग भएको असल थोक दिएर पनि हामी हाम्रो पास्टरको आदर गर्न सक्दछौँ। हालेलुया। अनि समुदाय र सम्बन्धको मुटु, समुदाय र सम्बन्धको प्राण चाहिँ आदर हो। जहाँ आदर हुँदैन त्यहाँ जीवन हुँदैन, जहाँ आदर हुँदैन त्यहाँ परिवर्तन हुँदैन, जहाँ आदर हुँदैन त्यहाँ परमेश्वरको काम बग्दैन। जहाँ यदि हामी परमेश्वरको काम चाहन्छौँ भने त्यहाँ परमेश्वरको अद्भुत सफलता, परमेश्वरको अद्भुत काम हामी देख्ने हामी इच्छा गर्छौँ भने त्यहाँ आदर हुनै पर्ने हुन्छ। जहाँ आदर हुँदैन त्यहाँ तितर बितर हुन थाल्दछ। सुन्नुहोस्, आदर भनेको चाहिँ नजिक हुँदा चाटुम्ला जस्तो, टाढा टाढा गएपछि के भन्छ अरे ओकलौँला जस्तो गरेर हुँदैन होइन। नजिक हुँदा चाहिँ कतिजनाको हुन्छ नि, ओ पास्टर बुवा लुटुपुटु हुने, तर अलिकति टाढा गएपछि चाहिँ त्यो नि त्यही त हो नि, डलरे त हो नि, होइन, आ होला नि, गम गम खा होला, होइन, हुन्छ नि त कतिचोटि। सुन्नुहोस्, यो आदर गर्ने कुरा चाहिँ बोल्ने मात्र कुरा होइन, त्यो चाहिँ हृदयबाट प्रकट गर्ने कुरा हो। कतिचोटिले म तपाईँलाई कति माया गर्छु भन्छ, माया गर्छु भनेर मात्र हुन्छ त सर, देखिन परेन। I love you भन्ने त कति छन् कति नै, होइन, भनेर मात्र हुन्छ, देखिनु परेन। 2 वर्ष भइसक्यो रिलेसनमा बसेको, I love you चाहिँ भन्छ, केही दिँदैन, त्यो माया हुन्छ र? हुँदैन नि। एक जमानामा क्या 2 वर्ष भइसक्यो रिलेसनमा भइसक्यो, केही दिँदैन, होइन। मेरो कुरा गरेँ होइन है, एकजनाले भनेको सुन्नुहोस् है त। मैले भन्न खोजेको कुरा चाहिँ आदरमा चाहिँ असल थोक बाँडचुँड गर्ने हुन्छ। त्योमा चाहिँ आदरमा चाहिँ असल थोकमा तपाईँको पैसा पनि पर्न सक्छ, तपाईँको असल राम्रो थोकहरू पनि पर्न सक्दछ, तपाईँको टाइम पनि पर्छ। फेरि तपाईँले कसैलाई आदर गर्नुहुन्छ भने टाइम पनि त दिनुहुन्छ नि त फेरि, हो कि होइन भन्नुहोस् त? टाइम दिँदैन, टाइम चाहिँ दिँदैन, होइन, त्यो के आदर हुन्छ? कोही बिरामी भयो टाइमै दिँदैन, बरु मैले तपाईँलाई 1000 रुपियाँ पैसा पठाएको छु है, त्यो आदर भएर। उसलाई टाइम चाहिएको छ, समय चाहिएको छ, तपाईँको उपस्थिति चाहिएको छ। तपाईँको त्यो 20,000, 10,000, 1000 रुपियाँले के गर्ने, होइन? त्यहाँ कोही कतिचोटिमा त्यो पैसा दिएर पनि आदर नहुन सक्छ, कुनै ठाउँमा चाहिँ उपस्थिति हुनु पर्ने पनि हुनसक्दछ असल थोकमा। कतिको मान्छे हुन्छ नि, त्यहाँ बिरामी भएर चाहिँ ल म जानु सकिनँ, ल पैसा पुऱ्याइदिएँ, पैसा तिरेर त अरू पनि आइदिन्छ हौ भेट्न। तपाईँको टाइम चाहिएको हुनसक्दछ, हो कि होइन भन्नुहोस् त? त्यही कारणले गर्दाखेरिमा अनि सुन्नुहोस्, मण्डलीमा जब पास्टरको आदर गर्ने कुरा हुँदैन, बोरामा आलु कुहिएको जस्तो कुहिन सुरु हुन्छ। आदर चाहिँ रिफ्रेस एयर हो, हावा हो। जब त्यो बोरामा हावा ठिक तरिकाले बहँदैन, त्यहाँ भित्र कुहिन सुरु हुन्छ। त्यसरी नै मण्डलीमा जब आदर हुँदैन, कुहिन सुरु हुन्छ, त्यसपछि गन्ध आउन सुरु हुन्छ। अनि सुन्नुहोस्, अनि यो आदर गर्ने कुरा चाहिँ कसैले मलाई आदर गर भन्ने कुरा होइन, त्यो चाहिँ आदर गर्न जाने कुरा हो। आदर गर्नको लागि एउटा छनौट गर्ने कुरा हो। आदरमा त्यो अधीनतामा, आदर चाहिँ अधीनतामा बसेर आउने कुरा हो, बस्न जानुपर्ने कुरा हो। आदर चाहिँ गर्न सुरु गर्ने पर्ने कुरा हो। अनि आदर चाहिँ बिउ हो। जसरी तपाईँले कसैलाई आदर गर्दै हुनुहुन्छ भने तपाईँलाई अरूले पनि आदर गर्न थाल्दछ। आमेन। म एउटा मेरो जीवनमा मैले एउटा कुरा कहिल्यै म बिर्सिदिनँ, होइन? के कुरा म बिर्सिदिनँ भने, म सानो छँदा, होइन, म सानो छँदा मतलब म 7-8 कक्षामा म एउटा कुरा म जिन्दगीमा कहिल्यै बिर्सिदिनँ। त्यो चाहिँ के कुरा हो भने, मेरो हजुरबा कति महिना थला पर्नुभयो। मेरो हजुरबा धेरै लामो समय थला पर्नुभयो। मैले बिर्सेँ, 1 वर्षभन्दा ज्यादा थला पर्नुभयो। उहाँको एउटा सानो यहाँनिर गिर्खा थियो, अनि त्यसपछि त्यो बढ्यो, अनि त्यसपछि त्यो घाउ भयो, अनि त्यसपछि नेकको क्यान्सर भयो, यति ठुलो घाउ भयो। अनि त्यसपछि लामो समय ओछ्यानमा थला परिसके पश्चात चाहिँ हजुरबुवाको डेथ हुनुभयो। अनि मैले मेरो जीवनमा मैले त्यहाँनिर मेरो आमाले, होइन, कति बुहारीहरूले सासूलाई आमालाई कतिचोटि त्यो अवस्थाहरूमा त छोडिदिन्छन् नि, होइन? मैले मेरो आमाले र मेरो बाले मैले त्यहाँनिर बुवाप्रति आदर गरेको मैले देखेँ क्या, दिशा सोरेको देखेँ, खुवाएको देखेँ। त्यो एक प्रकारको आदर हो क्या। अनि सुन्नुहोस्, त्यो आदर बिउ हो, कसैले नदेखे नि कोही न कोहीले देखिराखेको छ। त्यो एउटा छोराले देखिराखेको थियो क्या। सुन्नुहोस् है, मैले देखिराखेको थिएँ दिशा सोरेको, मैले देखिराखेको थिएँ के भन्छ अरे केही खान नसक्ने बेलामा चम्चामा थोरै थोरै खुवाइदिएको। म सानो थिएँ, म 6-7 कक्षामा पढ्थेँ, 7 कक्षा त्यस्तैमा म पढ्थेँ। सुन्नुहोस्, आज जब के भन्छ अरे एउटा परिवारमा तपाईँले आफ्नो आमाको आदर गरिराख्नु भएको छैन भने तपाईँको सानो छोरीले हेरिराखेको हुन्छ।
तपाईँको बालबच्चाले हेरिराखेको हुन्छ, अनि त्यो बालबच्चाले तपाईँलाई जीवनमा त्यस्तै सोचिराखेको हुन्छ, मेरो हजुरआमालाई, मेरो आमालाई त यस्तै छ, म पनि त ठुलो हुन्छु। सुन्नुहोस्, जब तपाईँले मण्डलीमा एउटा पास्टरको आदर गर्नुहुन्न, तपाईँको परिवारले मेरो मण्डलीमा त्यस्तो सिकाउने पास्टरको त आदर गर्दैन भनिराखेको हुन्छ। अनि आज मण्डलीमा आदर नगर्ने तपाईँको छोराछोरीले पनि मण्डलीको पास्टरलाई अनादर गर्न थाल्छ नि त, हो कि होइन भन्नुहोस् त? अनि आदर चाहिँ तपाईँले मैले आज गर्ने कुरा हो र त्यसको फल चाहिँ भोलि कटनी गर्ने कुरा हो। हालेलुया। मलाई अरू ठुलो कुरा दिनुभयो दिनु भएन थाहा छैन मेरो परिवारबाट, तर मलाई यति कुरा थाहा छ। के कुरा चाहिँ थाहा छ भने मेरो परिवारको बुवा आमाले हजुरबाउप्रति गरेको आदर चाहिँ मलाई थाहा छ, त्यो के गरेको सेवा चाहिँ थाहा छ। आमेन। त्यो मैले हेरिराखेको थिएँ क्या। अब मेरो भाइहरूले सम्झे कि सम्झेन थाहा छैन, तर म चाहिँ त्यति बेलादेखि नै म व्यवहारिक मान्छे थिएँ। सानो उमेरदेखि नै म व्यवहारिक, खेतबारीको काम म मजाले गर्ने होइन। हामी एकदम गरिब परिवारबाट आएको, एक भारी दाउरा बेचेर 2-1 किलो चामल लिएर खोले बनाएर 10जना परिवारले बिहान बेलुका खाने परिवारबाट आएको होइन। त्यो बेलामा पनि एक भारी दाउरा बेचेर 1 किलो चामल लिएर आएर बिहान बेलुका पुर्याएर 10जना परिवारले खाएर, अहिले हामीले दुईजनाले 1.5 गिलास चामल खान्छौँ होइन, 1.5 गिलास चामल खान्छ, 1 गिलास 1.5 गिलास चामल खान्छौँ। त्यो बेला 10जना परिवारले 1 किलो चामल कति हुन्थ्यो र होइन। अनि तर उहाँप्रति देखाएको आदर, आमेन। अनि सुन्नुहोस्, आदर चाहिँ देखिने कुरा हो, यो लुक्दैन। तपाईँले तपाईँको पास्टरलाई गरिराखेको कुरा कसैले नदेखोस्, स्वर्गबाट हेरिराखेको हुन्छ। पास्टरले तपाईँको मलाई त्यसको इनाम दिनुहोस् कि नदिनुहोस्, पास्टरलाई के भन्छ त्यो इनाम राखेर पास्टरलाई आदर नगर्नुहोस्। तपाईँले कसैलाई इनाम सम्झेर उहाँले मलाई केही गर्नु होला भनेर तपाईँले आदर गर्नुहुन्छ भने तपाईँ स्वार्थी हो। यदि मैले मेरो पास्टरलाई उहाँले मेरो जीवनमा केही गरिदिनु होला भनेर मैले आदर गर्दैछु भने म स्वार्थी हो। मैले उहाँलाई निस्वार्थ रूपले प्रेम गर्नुपर्ने हुन्छ। उहाँले केही नगर्नुहोस्, तर स्वर्गले मलाई देख्छ। बाइबलले के भन्दछ भने यदि तिमीले देखिएको भाइलाई प्रेम गर्दैनौ भने नदेखिएको परमेश्वरलाई कसरी प्रेम गर्छौ? त्यो भनेको चाहिँ तिमीले देखिएको मण्डलीलाई, देखिएको पास्टरलाई, तिमीलाई दैनिकी प्रचार गर्ने, दैनिकी हप्तामा हप्तै पछि सिकाउने तिम्रो पास्टरलाई तिमीले आदर गर्न सक्दैनौ भने नदेखिएको पास्टरलाई, नदेखिएको परमेश्वरलाई आदर गर्छु भन्नु चाहिँ तिम्रो मूर्खता हो, तिम्रो ढोङ्गीपन हो, तिम्रो यो स्वार्थ हो, तिम्रो यो के भन्छ अरे चालबाजी हो, छोडिदेऊ। अनि सुन्नुहोस्, हामी देखिएको पास्टरलाई हामी आदर गर्छौँ भने हामी नदेखिएको परमेश्वरलाई पनि हामी आदर गरिराखेका हुन्छौँ। आमेन। यदि हामी देखिएको मण्डलीलाई हामीले आदर गर्दैछौँ भने कतिचोटि हामी के भन्छ अरे, हामीसँग बरु हामी कस्तो खालको मान्छे हुन्छौँ, यदि मसँग 20,000 पैसा छ तर यहाँको मेरो मित्रलाई 2,000 खाँचो छ उपचारको लागि भने बरु म फोन किनेर सकिदिन्छु होइन, दामी सपिङ गरेर सकिदिन्छु, तर त्यहाँ दिइराखेको हुँदैन। खोइ आदर, खोइ प्रेम, हो कि होइन भन्नुहोस् त? मैले पास्टरको मात्र आदर गर्ने कुरा गरेको होइन, मैले यहाँ चाहिँ बडीको, सुन्नुहोस्, we are a body of Christ. यो शरीरमा एउटा एक ठाउँमा चोट लाग्यो भने एउटा अङ्गलाई मात्र दुख्दैन, होल बडीमा तनाव हुन्छ, हो कि होइन भन्नुहोस् त? एकचोटि म बल्छी थाप्न जान लागेको अस्ति, कति व्यवहारिक उदाहरणहरू भयो, यहीबाट बुझ्न सजिलो हुन्छ बरु होइन। अस्ति बल्छी थाप्न जानलाई यहाँनिर बल्छी बनाइराखेको कोप्पा त घप्पै छिर्यो यहाँ औँलामा, यति पीडा भयो नि, यति दुख्यो नि, तर फेरि मैले भोलिपल्ट माछा लिएर आएँ, त्यसले बिर्साइदियो त्यो पीडा। सुन्नुहोस् है त। अनि मैले भन्न खोजेको कुरा चाहिँ के हो भने त्यो आदर क्या हामी हरेकको जीवनमा इम्पोर्टेन्ट छ। आमेन। यदि हामी देखिएको भाइलाई आदर गर्दैनौँ भने नदेखिएको परमेश्वरलाई प्रभु म तपाईँलाई प्रेम गर्छु भनेर घोडाको खाला फाल्नु बेकार छ, बन्द गर्नुहोस्। यदि हामी नदेखेको पास्टरलाई हामी आदर गर्न सक्दैनौँ भने प्रभु म तपाईँलाई औधी आदर गर्छु, रङ। प्रभुले भन्नुहुन्छ पहिले आफ्नो भाइलाई अँगाल, तैँले आफ्नो भाइलाई अँगालेको चाहिँ मलाई अँगालेको होइन।
तैँले आफ्नो पास्टरलाई आदर गरेको चाहिँ, पास्टरलाई अँगालो मारेको चाहिँ मलाई अँगालो मारेको। फेरि अँगालो मार्न जानु भनेको होइन, मैले अँगालै मार्नु भनेको त होइन, मार्न नि सक्नुहुन्छ, तर त्यो भनेको चाहिँ आदर गर्नु भनेको। हालेलुया, आमेन। अनि अन्तिममा एउटा के भनेर गएँ अघि भनेको, अनि आदर चाहिँ मण्डली र सम्बन्धको चाहिँ प्राण मुटु हो, प्राण शक्ति हो। जब हामी आदरमा चल्छौँ, आदरमा हामी बढ्छौँ, त्यसले चाहिँ तपाईँलाई र मलाई संसारमा फरक देखिनको लागि, फरक हुनको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। हामी प्रत्येक आदरमा हिँड्ने व्यक्ति बनौँ। आमेन, हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरलाई प्रशंसा भएको होस्। हामी परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ।